भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 29 गते बिहिबार, वैशाख शुक्ल पक्षको एकादशी तिथि 15:32 बजे उपरान्त द्वादशी तिथि रहने, चन्द्रमा कन्या राशिमा रहेको। इस्वी सम्वत 2022 मे महिनाको 12 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 19 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज मोहिनी एकादशी। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिने। सांसारिक मोहबाट छुटकारा पाइने मान्यता अनुरूप यो वसन्त ऋतुको एकादशीलाई मोहिनी एकादशी भनिएको। आजको दिन भक्तिभावले श्रीहरिको पूजा अर्चना गर्ने गरिने। व्रतालुले बिहानै शुद्ध भई भगवान श्रीहरि विष्णुको पूजा अर्चना गर्नुको साथै विष्णु सहस्त्रनाम पाठदेखि हरिकीर्तन, एकादशी महात्म्यको वाचन गर्ने र श्रवण गर्ने। एकादशी व्रतको प्रतापले पाप मोचन हुनुको साथै सांसारिक मोह र आसक्तिबाट मुक्त हुने धार्मिक विश्वास। भक्तपुरको ब्यासी स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको महाकाली मन्दिर अवस्थित रहेको। मन्दिरको गर्भगृहको मध्यमा देवीको शिलामूर्तिका साथै दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवता स्थापना गरिएको। यस मन्दिरमा दैनिक जसो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मंगलबार, बिहिबार र शनिबार विशेष भिड हुने। अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्नान गरेको जल ग्रहण गरेमा रोग निवारण हुने र देवीको पूजा अर्चनाले मनोकामना पूरा हुने धार्मिक मान्यता। मन्दिर परिसरमा महाकालीका साथै चौगा गणेश, शिव, दक्षिणकाली, मनोकामना, अष्टमातृका देवीहरू लगायतका देवी देवताहरू दर्शन गर्न यहाँ सकिन्छ। धार्मिक पर्यटकको प्रमुख गन्तव्य स्थल बन्दै कुम्भकर्ण हिम श्रृङ्खला। हजारौं किराँत धर्मावलम्बीहरू पुग्ने उक्त स्थल राष्ट्रिय विभूति महागुरु फागुदानन्दले तपस्या गरेको पवित्र स्थल मानिने। किराँत धर्मावलम्बीको पवित्र धार्मिक स्थलको रूपमा मानिने यस धार्मिक स्थललाई किराँतीहरूले मारुतेम्बे पारुतेम्बे भनेर पूजाआजा गरी वर्षेनी दर्शनका लागि तीर्थ आउने गरेको। कुम्भकर्ण हिमालमा आउने पर्यटक तथा धर्मावलम्बीहरूको सहजताका लागि भौतिक पूर्वाधार निर्माण गरिएको। आज मे 12 अर्थात् विश्व नर्स दिवस। बिमारीको सेवामा समर्पित हुने नर्सहरूको सम्मान गर्दै विश्वभरि यो दिवस मनाइने। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसर पारेर विश्व नर्स दिवस मनाउने गरिएको। नर्सिङको नेपाली इतिहास विक्रमसम्म 2013बाट सुरु भएको। पछिल्लो समय नर्सिङप्रतिको आकर्षण बढ्दै गइरहेकाले नेपालमा पनि नर्स अध्ययन गर्ने अनि कार्य गर्ने पेसाकर्मीको संख्या बढ्दै। अब समाचार विस्तारमा। आज मोहिनी एकादशी। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो एकादशीमा भक्तिपूर्वक पूजा अर्चना गर्ने, एकादशी महात्म्य सुन्ने अनि व्रत लिने गरेमा पापमोचन हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। सांसारिक मोहबाट छुटकारा पाइने मान्यता अनुरूप यो वसन्त ऋतुको एकादशीलाई मोहिनी एकादशी भनिएको हो। वर्षका अन्य सबै एकादशीहरू चाहिँ मोहिनी एकादशीको विशेष महत्त्व रहेको छ। आजको दिन व्रत बस्नाले धेरै फलिफाप हुने र निरोगी हुने मान्यता रहेको छ। अन्य एकादशीहरू जस्तै यो एकादशीमा पनि बिहानै नुहाई धुवाई गरी शुद्ध भई भगवान विष्णुको पूजा अर्चना गर्ने गरिन्छ। विष्णु सहस्त्रनाम पाठदेखि हरिकीर्तनसम्म गर्ने, एकादशी महात्म्यको वाचन गर्ने अनि राति जागरण बस्ने पनि चलन रहेको छ। किंवदन्ती अनुसार महर्षि कौण्डिन्यको सुझावमा यसै मोहिनी एकादशीको व्रत लिनाले आसक्तिबाट मुक्ति पाएको विश्वास गरिन्छ। यसै एकादशी व्रतको प्रतापले पाप मोचन हुने र सांसारिक मोह र आसक्तिबाट मुक्त हुने भएकाले यो एकादशी विशेष रहेको छ। भक्तपुरको ब्यासी स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको महाकाली मन्दिर यहाँ अवस्थित रहेको छ। पश्चिम मुखाकृत मन्दिरको गर्भगृहको मध्यमा देवीको शिलामूर्तिका साथै दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवताको यहाँ दर्शन गर्न सकिन्छ।
मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने यस मन्दिरमा दैनिक जसो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मङ्गलबार, बिहिबार र शनिबार यहाँ विशेष भिड हुने गर्दछ। अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्नान गरेको जल ग्रहण गरेमा रोग निवारण हुने र देवीको पूजा अर्चनाले मनोकामना पूरा हुने धार्मिक मान्यता रहेको छ। मन्दिर परिसरमा महाकालीका साथै च्वाङ्गा गणेश, शिव, दक्षिणकाली, मनोकामना, अष्टमातृका देवीहरू, राम सीता, राधाकृष्ण र सरस्वती लगायतका देवी देवताको दर्शन गर्न सकिन्छ। यसै सम्बन्धी हाम्रा संवाददाता शर्मिला रायमाझीले तयार पार्नु भएको एक रिपोर्ट।
भक्तपुरको ब्यासी स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महाकाली मन्दिर अवस्थित रहेको छ। पश्चिम मुखाकृत मन्दिरको गर्भगृहमा मध्यमा देवीको शिलामूर्ति रहेको छ भने दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवताको दर्शन गर्न सकिन्छ। आफै उत्पत्ति भएको मानिने यी देवीको शिलामूर्तिसँगै देवीको अर्को मूर्ति पनि रहेको छ भने देवीको मन्दिरको ठिक पछाडि अलिक गहिरो स्थानमा नाग देवता र साङ्कटा महाकालकै मूर्तिमा बगलामुखीको मूर्ति स्थापना गरिएको पाइन्छ। मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गर्दछ। यस मन्दिरमा दैनिक जसो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मंगलबार, बिहिबार र शनिबार विशेष भिड हुने गरेको छ। यसैगरी मन्दिरमा विशेष गरी दशैंको नवरात्रभर भक्तजनको विशेष उपस्थिति रहने र त्यस समयमा मन्दिर परिसरमा मेला नै लाग्ने गर्दछ। विभिन्न मनोकामना राखेर यस मन्दिरमा भक्तजन पूजा आजा गर्न आउने गरेको पाइन्छ। अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्नान गरेको जल ग्रहण गरेमा रोग निवारण हुने र देवीको पूजा अर्चनाले मनोकामना पूरा हुने धार्मिक मान्यता रहेको बताउनुहुन्छ पुजारी कृष्ण लक्ष्मी मजेकु। लामो समयदेखि मन्दिरमा पुजारीको रूपमा कार्य गर्दै आउनुभएकी उहाँ मन्दिरको धार्मिक महत्त्वको बारेमा यसो भन्नुहुन्छ।
अब शनिबारको दिनमा 3 बजे खोल्नुहुन्छ अनि अरू बेलामा 4 बजे खोल्छ। अब पूजा पनि अब त्यही हो, पहिला त धेरै थियो, सधैँ थियो, अब अहिले चाहिँ अलिक कम छ। भजन कीर्तन अब यो सधैँ हुन्छ, बिहान बिहान सधैँ हुन्छ, 6 बजेदेखि 8 बजेसम्म हुन्छ। यहाँ बिहिबार, मङ्गलबार, शनिबार 3 दिन हो। अब यहाँ त जानकारी अब यही हो, अब धेरै जस्तो बिरामी भएको मान्छे त निको भइरहेछ होइन, उहाँको जल खाएर धेरै शक्तिशाली माता हुनुहुन्छ। अब उहाँलाई त अब हाम्रो के के मनमा राख्यो, के के भयो, आफूले मनमा राखेको इच्छा परेको होइन, त्यो सबै आफूले इच्छा गर्दै आउनु भएको छ। धेरै शक्तिशाली हुनुहुन्छ। छ वर्तमानको छ, अब यस्तो 1.25 लाख बत्ती बाल्ने छ। अब यस्तो अब के भन्नु, पञ्चगुली भन्ने छ होइन, धेरै छन् त। अब के के आफ्नो इच्छा मनमा इच्छा राखेको, आफूले इच्छा परेको, कोही दशा परेको होइन, उताउति भएको अब आउनुहुन्छ। तर धेरै चाहिँ निको भएछ, मान्छेलाई राम्रो भएछ। अब यहाँ देवता अब दक्षिणकाली, महाकाली, मनोकामना, बङ्गलामुखी, सङ्कटा मेन त्यही हो। अनि महादेव, भोलेनाथ, कैलाशपति हो। त्यसको चाहिँ 3 वर्षको एकचोटि हुन्छ मेला, 1 महिनासम्म हुन्छ, भिड हुन्छ। अब उतापट्टि भुजेसी नारायण देवता र त्यसको पछाडि टाउको माथि मच्छी नारायण देवता छ। 10 अवतारै भनौँ न होइन, त्यति छ। अब बिस्कै जात्रामा त 2 गते जात्रा महाकाली महालक्ष्मीको जात्रा हुन्छ। अनि दसैँमा नौरात 8 दिनमा यहाँ हो, यहाँ जात्रा हुन्छ। त्यति बेला अब बत्ती बाल्छ, आफ्नो जिउमा बत्ती बाल्छ होइन। अब भक्तिजनहरूले अब आफू आफू इच्छा हो, त्यो आफ्नो आफ्नो इच्छाले आउँछ, अब ढोकेर जानुहुन्छ होइन, पूजा गर्न आउँछ, आफ्नो जिउमा अब आफ्नो इच्छाले बाल्नुहुन्छ।
मन्दिर परिसरमा दैनिक बिहान 2 घण्टा भजन कीर्तन पनि हुने गर्दछ। मन्दिर परिसरमा अन्य देवी देवताको मूर्ति पनि स्थापना गरिएको छ, जसमा चोङा गणेश, अष्टमातृका देवीहरू, दक्षिणकाली, शिव, मनोकामना, राम सीता, राधा कृष्ण र सरस्वती लगायतका देवी देवताका मूर्तिहरू रहेका छन्। यहाँ केही नेवारी समुदायले देवीलाई कुल देवताको रूपमा पनि मान्ने गर्दछन्।
मन्दिर परिसरभित्र विवाह, व्रतबन्ध, पास्नी, लाखबत्ती लगाउनका लागि धार्मिक तथा माङ्गलिक कृत्य समेत हुने गरेका छन्। विशेष गरी बडा दशैं सुरु भएसँगै भक्तपुरमा नवरात्रि मेला सुरु हुने गर्दछ। घटस्थापनाका दिनबाट सुरु हुने मेलामा यहाँका विभिन्न 9 शक्तिपीठमा नवरात्रि मेला लाग्ने गर्दछ। बडा दशैंको सातौं दिन महाकालीको पूजा अर्चना गर्न विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्दछन्। देवीलाई स्थानीयले इष्टदेवताको रूपमा मान्ने हुनाले स्थानीयहरूको घरमा हुने विवाह, व्रतबन्ध लगायत माङ्गलिक कार्य हुँदा यहाँ पूजाआजा गर्न आउने प्रचलन रहेको पाइन्छ। यस्तै यो मन्दिरसँग जोडिएको एक रोचक किंवदन्ती पनि रहेको छ। मन्दिरसँगै दक्षिणतर्फ एउटा स्थान छ जहाँ प्राचीन कालमा एकजना ऋषिमुनि तपस्या गरेको र पछि त्यही विलीन भएको मान्यताले त्यहाँ घेरेर राखेको देख्न सकिन्छ। यस्तै मन्दिर परिसरको उत्तरतर्फ मत्स्यनारायण मन्दिर रहेको छ। पोखरीको बीचमा नारायणको मूर्ति विराजमान रहेको छ भने हरेक 3 वर्षमा श्रावण महिनाभर यहाँ मेला लाग्ने गर्दछ। एक महिना लाग्ने उक्त मेलामा भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायत विभिन्न स्थानबाट भक्तजनहरू पूजाआजाका लागि आउने गर्दछन्। त्यसैगरी भक्तपुर जिल्लामा विभिन्न देवी देवताको खट जात्रा हुने परम्परा रहेको छ। धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको यस मन्दिरको संरक्षणका लागि महाकाली मन्दिर व्यवस्थापन संरक्षण समिति रहेको छ। जानकारी पाए अनुसार आगामी दिनमा समितिले यस परिसरमा पूर्वाधार निर्माणको कार्यलाई अघि बढाई मन्दिरलाई अझ व्यवस्थित बनाउने लक्ष्य रहेको जनाइएको छ। मन्दिर परिसरमा 33 कोटी देवताको दर्शन गर्न सकिन्छ।
कुम्भकर्ण हिमशृङ्खला धार्मिक पर्यटकको प्रमुख गन्तव्य स्थल मानिन्छ। राष्ट्रिय विभूति महागुरु फागुदानन्दले तपस्या गरेको पवित्र स्थल मानिने यस स्थलमा हजारौं किराँत धर्मावलम्बीहरू पुग्ने गरेका छन्। किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलको रूपमा मानिने यस स्थललाई किराँतीहरूले मारुतेम्बे पारुतेम्बे भनेर धार्मिक स्थलका रूपमा पूजाआजा गरी वर्षेनी दर्शनका साथै तीर्थ आउने गरेको पाइन्छ। पछिल्लो समय कुम्भकर्ण हिमालमा आउने पर्यटक तथा धर्मावलम्बीहरूको सहजताका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण पनि गरिएको छ। एक रिपोर्ट।
कुम्भकर्ण अर्थात् फताङलुङ हिमशृङ्खला धार्मिक पर्यटकको प्रमुख गन्तव्य स्थल मानिन्छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले यस हिमालको फेदीमा तपस्या गरेको पवित्र स्थल भएकाले आन्तरिक तथा बाह्य पर्यटकको धार्मिक आस्थाको स्थल बन्दै गएको हो। कञ्चनजङ्घा हिमालभन्दा धेरै पर्यटक यहाँ जाने गरेको तथ्याङ्क रहेको पाइन्छ। कञ्चनजङ्घा हिम श्रृङ्खलामा नै रहेको यस हिमालको उचाइ 7710 मिटर रहेको छ। केही अघिसम्म विदेशी पर्यटकले कुम्भकर्ण हिमाललाई हिमालको रूपमा चिनेका यस हिमालमा फाटोफुटो विदेशी पर्यटक अवलोकनका लागि पुग्ने गर्दथे। कञ्चनजङ्घा हिमालको उत्तरी आधार शिविरको बाटो अन्तर्गत हजारे वा खम्बाचेनबाट बिहान पुगेर पैदल रूपमा फर्केर आउन सकिन्छ। यस हिमालको आधार शिविरबाट हिमालको पहिलो आरोहण प्राय सन् 1962मा भएको थियो। कुम्भकर्ण हिमालको पहिचान अन्य हिमालको तुलनामा फरक रहेको छ। यहाँ विगत लामो समयदेखि धार्मिक पर्यटक फाटोफुट्टो आएर दर्शन गरी फर्कने गर्दथे। किराँत धर्मावलम्बीको पवित्र धार्मिक स्थलको रूपमा अहिले यस स्थललाई किराँतीहरूले मारुम तेम्बे पारुम्बे तेम्बे भनेर धार्मिक स्थलको रूपमा पूजाआजा गरी वर्षेनी दर्शनका लागि तीर्थ आउने गर्दछन्। यस हिमालको फेदीलाई अहिले धार्मिक स्थलको रूपमा परिचित गर्ने र त्यस स्थानमा भौतिक संरचना निर्माणले तीव्रता पाएसँगै यहाँ आउने धार्मिक पर्यटक ह्वात्तै बढेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले जनाएको छ। पवित्र कुम्भकर्ण धार्मिक स्थल संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष दीपक ताम्बादेनका अनुसार ताङलुङ हिमालको फेदीमा रहेको धार्मिक स्थल 4500 मिटरको उचाइमा भएकाले जुनसुकै मौसममा यहाँ पुग्न सम्भव नहुने बताउनुहुन्छ। त्यसैले पर्यटकीय मौसम असोजदेखि मङ्सिरसम्म र फागुनदेखि वैशाखसम्म यहाँ जाने उपयुक्त मौसम मानिन्छ। ताप्लेजुङ सदरमुकामबाट एक दिनको मोटर बाटो भएर लेलेपको सेकाथुम पुगिन्छ। यहाँबाट सामान्यतः 3 दिनको पैदल यात्रामा कुम्भकर्ण पुग्न सकिन्छ। यस धार्मिक तथा मनोरम प्राकृतिक स्थलमा वर्षेनी हजारौं किराँती धर्मावलम्बी पुग्ने गर्दछन्। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ लगायत भारतको विभिन्न क्षेत्रबाट भुटान, हङकङ, बेलायत जस्ता देशबाट नेपाली मूलका धर्मावलम्बी आउने जनाइएको छ। पछिल्लो समय दृश्यावलोकन र मनोरञ्जनका लागि विदेशी र स्वदेशी पर्यटकको गन्तव्य स्थल बन्दै गएको पाइन्छ।
ताङलुङ हिमालमा आउने पर्यटक तथा धर्मावलम्बीको लागि अहिले धमाधम आवश्यक भौतिक पूर्वाधारहरू पनि बन्ने क्रम जारी रहेको छ। अहिले उक्त स्थानमा धर्मावलम्बीलाई खान तथा बस्नको लागि भक्तशाला निर्माण गरिनुको साथै गुरु आश्रम पनि निर्माण भएको छ। स्थानीय तह कञ्चनजङ्घा संरक्षण क्षेत्र पवित्र कुम्भकर्ण धार्मिक स्थल संरक्षण समिति र स्थानीयको सहकार्यमा यस क्षेत्रमा सञ्चार, विद्युत, सहज बाटो, स्वास्थ्य सेवा, आवश्यक भौतिक संरचनाको निर्माण तथा प्रचार प्रसार गरेमा यस क्षेत्रको स्थानीय समुदाय, सरकारवाला निकाय सबैको लागि उदाहरणीय धार्मिक पर्यटन क्षेत्र हुन सक्नेछ।
आज 12 मे अर्थात् विश्व नर्स दिवस। बिमारीको सेवामा समर्पित हुने नर्सहरूको सम्मान गर्दै विश्वभरि यो दिवस मनाइने गरिन्छ। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटेङ्गलको जन्मदिनको अवसर पारेर विश्व नर्स दिवस मनाइने गरिएको हो। नर्सिङको नेपाली इतिहास विक्रमसम्म 2013बाट सुरु भएको छ। पछिल्लो समय नर्सिङप्रतिको आकर्षण बढ्दै गइरहेकाले नेपालमा पनि नर्स अध्ययन गर्ने अनि कार्य गर्ने पेसाकर्मीहरूको सङ्ख्याहरू बढ्दै गएको छ।
आज 12 मे अर्थात् विश्व नर्स दिवस विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस विश्वभर मनाइन्छ। आफू तथा परिवार सदस्यभन्दा माथि उठेर सधैँ बिरामीको सेवामा समर्पित हुने नर्सहरूको सम्मान गर्दै यो दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलको आह्वानमा हरेक वर्ष यसै दिन विश्वभर नर्स दिवस मनाउने गरिएको हो। विश्वका विभिन्न ठाउँमा नर्स तथा चिकित्सकको सम्मान र मनोबल उच्च बनाउन सरकार एवं नागरिक स्तरबाट विभिन्न गतिविधिहरू पनि भइरहेका छन्। नर्स बिनाको अस्पतालको परिकल्पना हामी गर्न सक्दैनौँ। नेपालमा नर्सिङको इतिहासलाई हेर्दा सन् 1947मा वीर अस्पतालको स्थापनापछि स्वास्थ्य सहायकको रूपमा केही कम्पाउन्डर र भारतमा तालिम लिएका केही औँलामा गन्न सक्ने व्यक्तिहरू मात्र थिए। वीर अस्पतालको इतिहास पल्टाउँदा उति बेला ड्रेसिङ लगायत अन्य उपचारहरू कम्पाउन्डर या डाक्टर स्वयंले गर्ने गर्दथे। नर्सिङको नेपाली इतिहास विक्रम सम्वत 2013बाट सुरु भएको देखिन्छ, जब केही गृहिणीहरू लगायतका नेपाली चेलीहरूले औपचारिक रूपमा नर्सिङको तालिम लिएका थिए। राणा शासनका क्रममा सम्भ्रान्त परिवारमा स्वास्थ्य उपचार अनि नर्सिङको महत्व चाल पाएर नेपालमा नर्सिङको सुरुवात भएको विश्वास गरिन्छ। राणाकालको क्रममा चारजना नेपाली चेलीहरू विद्यावती कंसाकार, राधादेवी मालाकार, धर्मदेवी कंसाकार र विष्णुदेवी राईले भारतको अलाहाबादबाट स्वास्थ्य सहायकको तालिम लिएको इतिहास छ। त्यसपछि क्रमशः नेपाली महिलाहरू भारतमा 4 वर्ष 9 महिने लामो नर्सिङ कोर्स गरेर आउने चलन बढेको पाइन्छ। आज गल्ली पिच्छेका अस्पताल अनि क्लिनिकहरूमा नर्सहरूको उपस्थिति बाक्लै देख्न सकिन्छ। सहर सहरमा नर्सिङ कलेजहरू खुलेका छन्। पछिल्लो समय नर्सिङप्रतिको आकर्षण बढ्दै गइरहेकाले नेपालमा पनि नर्स अध्ययन गर्ने अनि कार्य गर्ने पेसाकर्मी दिदीबहिनीहरूको संख्या बढ्दो छ। नर्सिङ पेसाको सबैभन्दा ठूलो पदवी चाहिँ फ्लोरेन्स नाइटिङ्गेल मेडललाई मानिन्छ। यस अर्थमा फ्लोरेन्स नाइटिङ्गेल हरेक नर्सको प्रेरणाकी स्रोत पनि हुन्। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसर पारेर विश्व नर्स दिवस मनाउने गरिन्छ। उनले सन् 1960मा लन्डनको सेन्ट थोमस अस्पतालमै नर्सिङ कलेज पनि सञ्चालन गरेकी थिइन्। लेडी विथ the lamp उपनामले परिचित फ्लोरेन्सको जन्म ब्रिटेनमा सन् 1820मा भएको थियो।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपल्ट। आज मोहिनी एकादशी, वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिने। सांसारिक मोहबाट छुटकारा पाइने मान्यता अनुरूप यो वसन्त ऋतुको एकादशीलाई मोहिनी एकादशी भनिएको। आजको दिन भक्तिभावले श्रीहरिको पूजा अर्चना गर्ने गरिने। व्रतालुले बिहानै शुद्ध भई भगवान श्रीहरि विष्णुको पूजा अर्चना गर्नुको साथै विष्णु सहस्त्रनाम पाठदेखि हरिकीर्तन, एकादशी महात्म्यको वाचन गर्ने र श्रवण गर्ने। एकादशी व्रतको प्रतापले पाप मोचन हुनुको साथै सांसारिक मोह र आसक्तिबाट मुक्त हुने धार्मिक विश्वास। भक्तपुरको ब्यासी स्थित प्रसिद्ध धार्मिक एवं ऐतिहासिक महत्त्वको महाकाली मन्दिर अवस्थित रहेको। मन्दिरको गर्भगृहको मध्यमा देवीको शिलामूर्तिका साथै दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवता स्थापना गरिएको। यस मन्दिरमा दैनिक जसो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मंगलबार, बिहिबार र शनिबार विशेष भिड हुने।
अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्नान गरेको जल ग्रहण गरेमा रोग निवारण हुने र देवीको पूजा अर्चनाले मनोकामना पूरा हुने धार्मिक मान्यता। मन्दिर परिसरमा महाकालीका साथै चौगा गणेश, शिव दक्षिणकाली, मनोकामना, अष्टमातृका देवीहरू लगायतका देवी देवताहरू दर्शन गर्न यहाँ सकिन्छ। धार्मिक पर्यटकको प्रमुख गन्तव्य स्थल बन्दै कुम्भकर्ण हिमशृङ्खला। हजारौं किराँत धर्मावलम्बीहरू पुग्ने उक्त स्थल राष्ट्रिय विभूति महागुरु फागुदानन्दले तपस्या गरेको पवित्र स्थल मानिने। किराँत धर्मावलम्बीको पवित्र धार्मिक स्थलको रूपमा मानिने यस धार्मिक स्थललाई किराँतीहरूले मारुतेम्बे पारुतेम्बे भनेर पूजाआजा गरी वर्षेनी दर्शनका लागि तीर्थ आउने गरेको। कुम्भकर्ण हिमालमा आउने पर्यटक तथा धर्मावलम्बीहरूको सहजताका लागि भौतिक पूर्वाधार निर्माण गरिएको। आज मे 12 अर्थात् विश्व नर्स दिवस। बिमारीको सेवामा समर्पित हुने नर्सहरूको सम्मान गर्दै विश्वभरि यो दिवस मनाइने। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसर पारेर विश्व नर्स दिवस मनाउने गरिएको। नर्सिङको नेपाली इतिहास विक्रमसम्म 2013बाट सुरु भएको। पछिल्लो समय नर्सिङप्रतिको आकर्षण बढ्दै गइरहेकाले नेपालमा पनि नर्स अध्ययन गर्ने अनि कार्य गर्ने पेसाकर्मीको सङ्ख्या बढ्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।